नमस्कार। यो गौतम बुद्धको जीवनीमा आधारित अडियो सिरिज सुनिरहनु भएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म कल्याण मित्र डिबी गुरुङको हार्दिक नमस्कार। यो बुद्ध वचन कार्यक्रम धारावाहिक रहनेछ। आजको 18औं सिरिजमा मगधराज श्रेणीय बिम्बिसारलाई प्रथम पटक धर्मोपदेश गरेको विषयमा छलफल हुनेछ। यो कार्यक्रम सुनिसकेपछि तपाईलाई पनि मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा लेख्नुहोला। प्रत्येक प्रश्नको उत्तर दिने प्रयास गरिनेछ। पूर्ण विवरणको लागि हाम्रो आधिकारिक वेबसाइट www.buddhismlibrary.org मा पनि सुन्न सक्नुहुनेछ। त्यस समय समृद्ध राजगृह नगर मगध राज्यको राजधानी थियो। श्रेणीय बिम्बिसार मगध राज्यको राजा थिए। तथागत बुद्धले बुद्धत्व प्राप्त गरेपछि मगधराज बिम्बिसारलाई धर्मोपदेश दिन राजगृह आउने वचन दिएकाले सोही अनुसार राजगृहको वेणुवनमा आएर विश्राम गरे। तथागत वेणुवनमा 1265 भिक्षु महासङ्घको साथमा विश्राम गरिरहेको कुरा मगधराजको कानमा पुगे। पूर्व तयारी बिनै लाखौँ मगधीहरूको साथमा वेणुवन आए। तथागतलाई अभिवादन गरी साथमा बसे। सङ्घमा मगधवासीले उरुवेल काश्यपलाई पनि देखे। काश्यप त्यस समयका प्रख्यात अग्निहोत्री मतका थिए। यी दुई कुन चाहिँ कसको अधीनता हो, मगधवासीमा को के हो भन्ने दुविधा भइरहेको थियो। तथागतले त्यहाँ उपस्थित मगधवासीहरूको मनसाय बुझेपछि त्यही अनुसार उपदेश गरे। हे उरुवेलवासी, तिमीले के देख्यौ र के पायौ जसको कारण अग्निहोत्री यज्ञको त्याग गर्यौ? बुद्धले भन्यो। उरुवेल काश्यपले भन्यो, हे मगधवासी, भगवान बुद्धको प्रथम उपदेशमै मेरो चेतना खुल्यो। उहाँले प्राप्त गर्नुभएको बुद्धत्वले मानव कल्याण मात्र होइन, सम्पूर्ण ब्रह्माण्डलाई कल्याण गर्नेछ। उहाँ सन्यासी होइन, भगवत हो, दश पारमीको तथागत हो, शास्त्र होइन, देवताको पनि शास्त्र हो, सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्ने तथागत बुद्ध हो। बुद्धम शरणम गच्छामि भनी वन्दना गरे। यसबाट मगधवासीको सन्देह समाप्त भयो। त्यसपछि तथागतले मगध नरेश श्रेणीय बिम्बिसारलाई सम्बोधन गर्दै भने, हे मगधाधिपति, यो भवसागर अर्थात् संसार दुःखले भरिएको छ। दुःखको कारण र समुदाय छ। दुःखबाट अलग हुन सक्ने उपाय छ। दुःखबाट मुक्ति हुन सक्ने अवस्था छ, अर्थात् निर्वाण प्राप्त गर्न सक्दछ, जसलाई चार आर्य सत्य भन्दछन्। चार आर्य सत्यको वास्तविकतालाई जान्नका लागि अष्टमार्गको सिद्धान्तलाई बुझ्न आवश्यक हुन्छ। निर्वाण प्राप्त गर्नका लागि ती मार्गहरू उत्तम हुन्, जस्तै सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक जीविका, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि हुन्। अष्टमार्गलाई सही ढङ्गबाट अभ्यास गर्नको लागि पञ्चशीलको आधार चाहिन्छ। पञ्चशीलको मूल भावनालाई बुझ्नको लागि चार आर्य सत्यलाई बुझ्नुपर्छ। त्यसैले धर्ममा वैराग्य श्रेष्ठ, सत्यमा चार आर्य श्रेष्ठ, मार्गमा अष्टमार्ग श्रेष्ठ, शीलमा पञ्चशील श्रेष्ठ, भावनामा करुणा श्रेष्ठ, प्राणीमा मनुष्य श्रेष्ठ, मनुष्यमा बुद्ध श्रेष्ठ, राज्यमा राजा श्रेष्ठ। यो उत्कृष्ट सूत्र छ, यसलाई मनन गर्न जरुरी छ। हे राजन, जसरी सेतो कपडाले मैलो छिटो समात्छ, त्यसरी नै पक्षपाती नीति र शासन प्रशासनको आयु पनि दीर्घकालीन हुन सक्दैन। त्यसैले कुनै पनि राज्यमा राजा श्रेष्ठ भएकोले उनको नीति बहुजन हिताय बहुजन सुखायको आधारमा आधारित हुनुपर्छ। राज्यको सर्वोपरि विकासका लागि राज्यभित्र रहेका विद्वानहरू, ब्राह्मणहरू, पण्डितहरू, साधुहरू, सन्यासीहरू र भिक्षुहरू सबैको सम्मान र सत्कार सहित उचित परामर्श लिन आवश्यक हुन्छ। वीर योद्धाको योग्यता र क्षमताको पहिचान गरी परिचालन गर्नुपर्छ। उद्यमीहरूको संरक्षण गरी उत्पादन बढाउनुपर्छ। राज्यमा रहेका प्राकृतिक स्रोत साधनको पहिचान गरी समुचित परिचालन गर्नुपर्छ। ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको विभाजन जातिको आधारमा नभई योग्यता र क्षमता र प्रज्ञाको आधारमा गरिनु उचित हुन्छ। यसबाट शोषणरहित समाजको परिकल्पना गर्न सकिन्छ। मगध नरेशले आफ्नो स्थानबाट उठेर भने, आज तथागतको उपदेश सुनेर म कृतार्थ भएँ। आज मैले अमृत सेवन गरेँ। मेरो जीवनमा पाँचवटा अभिलाषा थियो, जसमा राज्याभिषेक, सम्यक सम्बुद्ध मेरो राज्यमा पदार्पण, उनको सेवा गर्ने, उपदेश सुन्ने र धर्मलाई धारणा गर्ने। आज यो पाँचैवटा अभिलाषा पूर्ण भयो। आजदेखि बुद्ध धर्म र सङ्घको शरणमा जान्छु। मगध नरेशको यो वेणुवन आजदेखि सङ्घको सेवामा अर्पण गर्न चाहन्छु। अब आउने पूर्णिमाको दिनमा भगवान सहित सङ्घलाई भोजन दान म निमन्त्रणा दिन चाहन्छु, राजाले घोषणा गर्यो। मगध नरेशको निमन्त्रणालाई तथागतले स्वीकार गर्नुभयो। यस प्रकार मगध नरेश बुद्धको प्रथम उपासक र रानी उपासिका बनिन्। यस घटनाबाट मगध राज्यमा बुद्ध धर्मको प्रथम जग बस्यो। मगध राज्यमा हजारौं उपासक उपासिकाहरूले बुद्ध धर्मको उपासना लिए। यस प्रक्रियाबाट बुद्ध धर्मको जग बसाल्नमा ठुलो आधार बन्यो। यसैको जगमा बौद्ध धर्म मौलायो। पूर्व निर्धारित समय अनुसार पूर्णिमाको दिनमा राजा बिम्बिसारको दरबारको प्राङ्गण विवाहको मण्डप जस्तै सजिएको थियो। निर्धारित समयमा भिक्षु महासङ्घ सहित तथागतको पदार्पण भयो। बिम्बिसारले भव्य स्वागत गर्यो। तथागतले भोजन दान स्वीकार गरेपछि दानको महत्त्वको बारेमा उपदेश दिनुभयो। हे राजन, दानमा भूमिदान श्रेष्ठ छ। दान भनेको स्वार्थरहित कल्याणकारी कार्यमा सहभागी हुनु हो। संसारका प्रत्येक जीव जन्तु पशुपन्छी दानव र मानव सबैलाई सुरक्षित स्थान चाहिन्छ। सुरक्षित स्थान त्यसैलाई भन्दछ जहाँ आफूलाई सुरक्षित महसुस गर्दछ। जसरी वेणुवनमा अवस्थित राजबागलाई भिक्षु महासङ्घको सेवामा अर्पण गर्नुभएको छ। भिक्षुहरू त्यस क्षेत्रमा स्वतन्त्र रूपमा निवास गर्न सक्दछन्, मौसम अनुसारको फलफुलहरू प्राप्त गर्न सक्दछन्। यसबाट प्रमाणित हुन्छ कि भिक्षुहरूको लागि यो स्थान आश्रयस्थल हो, जहाँ स्वतन्त्र रूपमा आवत जावत आश्रम र विश्राम गर्न सक्दछन्। भिक्षुहरूले गृहत्याग गरिसकेकोले उनीहरू अनागरिक हुन्। उनीहरूको लागि आफ्नो र पराया कोही पनि हुँदैनन्। उनीहरूको जीवनशैलीमा ध्यान, भावना, चिन्तन, मनन, साधना, शील र आर्य अष्टाङ्गिक मार्गद्वारा प्रज्ञाको उच्चतम कोटिसम्म पुग्ने प्रयासमा रहन्छन्। बुद्ध दर्शनको अन्तिम गन्तव्य भनेकै निर्वाण हो। निर्वाण भनेको शून्यताको अवस्था हो। उपासक र उपासिकाहरूको हकमा पनि यही कुरा लागू हुन्छ। तथागत बुद्धले धर्मोपदेश गर्दै थिए। एकजना केशरी भन्ने राजगृहकी महिला काखीमा मृत बच्चा च्यापेर भाग्दै आए। बाटोमा सुरक्षा गार्डले उनलाई रोके, तर तथागतले छाडिदिन सङ्केत गरे। त्यस समय राजगृहको क्षेत्रमा ब्राह्मणहरूको वर्चस्व थियो। बुद्धको उपदेश सत्यमा आधारित भएकोले छोटो समयमै जङ्गलको आगो झैँ चारैतिर फैलिएको थियो। आफ्नो अस्तित्व सङ्कटमा पर्ने भएकोले यो कुरा ब्राह्मणहरूलाई कति पनि पचेको थिएन। त्यसैले बुद्धको आगमनको अवसर छोपेर षड्यन्त्र रचे। त्यही समय शारदा गाउँको ब्राह्मण परिवारमा एउटा बालकको मृत्यु भएको थियो। ब्राह्मणहरूले त्यसैले हतियार बनाएर केशरीको काँधमा बन्दुक राखेर बुद्धलाई हान्ने योजना बनाए। बुद्धले मृतकलाई पनि जीवनदान दिन सक्छ रे भन्ने भ्रम केशरीको मनभरि छरिदिए। पुत्र शोकमा डुबेकी केशरीलाई षड्यन्त्रको केही जानकारी थिएन। उनी भ्रमको शिकार भइन्। मृतक बालकले जीवनदान पाउन सक्ने झिनो आशामा उनी भाग्दै राजदरबार आइन्। उनी बुद्धको शरणमा आएर विलाप गर्न थालिन्, हे बुद्ध, एक साल अगाडि मेरो पतिको मृत्यु भयो। हिजो राति मेरो छोराको पनि मृत्यु भयो। अब म अनाथ भएँ। यदि तपाईँ साँच्चै बुद्ध हो भने मेरो छोरालाई जीवित गरिदिनु, केशरीले विलाप गरिन्। उनको विलाप सुनेर बुद्धसहित भिक्षु महासङ्घ पनि स्तब्ध भए। हे केशरी, म तिम्रो मृत बच्चालाई जीवित बनाइदिन सक्छु। यसका लागि गाउँमा गएर एक मुठी तिल मागेर ल्याऊ, तर स्मरण राख्नु, त्यो तिल ल्याउने घरमा कहिल्यै कसैको पनि मृत्यु भएको हुनु हुँदैन, बुद्धले भन्यो। शोकमा डुबेकी केशरीले विचारै नगरी आवेगमा दौडिँदै गाउँमा पुगिन्। घर घरमा गएर एक मुठी तिल मागिन्। एक मुठी तिल दिन सबै तयार भए, तर तिल लिने समयमा यो घरमा कहिले कसैको पनि मृत्यु भएको छ कि छैन भनेर सोधिन्। सबैको घरमा मृत्यु भएको खबर पाएर सबैको एउटै प्रश्न थियो, मृत्युले कसलाई बाँकी राख्छ र? आखिर कालको गतिलाई कसले पो रोक्न सक्छ र? उनले पुरै गाउँ घुमे, तर कसैको घरबाट पनि उनले चाहे जस्तो तिल प्राप्त हुन सकेन। अन्त दुखी मन लिएर बुद्धको शरणमा आएर रुन थालिन्। मैले भने जस्तो तिल लिएर आयौ त? बुद्धले सोधे। भगवान, मैले पुरै गाउँ घुमेँ, तर तपाईँले भने जस्तो तिल पाउन सकिनँ। यो सम्भव रहेनछ। म अज्ञानीले सत्य कुरा बुझ्न सकिनँ। मलाई यसै बखत दीक्षा दिनुहोस् भनिन्। हे केशरी, यो कुरा मैले पहिले नै भनेको भए तिमीले पत्याउने थिएन, तर अब तिमी स्वयंलाई यो सत्यको अनुभूति भयो। मानिसको जन्म भएपछि उनको मृत्यु अन्तिम सत्य हो। फरक यति मात्र हो कि कसैको अल्पायु, कसैको मध्यायु र कसैको दीर्घायु हुन्छन्, तर मृत्यु त सत्य हो, शाश्वत हो, सनातन हो। पुत्र शोकको कारण तिमी विक्षिप्त अवस्थामा थियौ। आँखा चिम्लेर शान्त भावबाट हेर त, तिम्रो स्मृतिमा छोरा सधैँ जीवितै रहनेछ। तिमीले उनको प्रत्येक क्रियाकलापहरूलाई अनुभवद्वारा प्राप्त गर्न सक्नेछौ। यदि यही अनुभवबाट सबै अनुभूति गर्ने हो। यो संसारमा कुनै पनि मानिस अजय र विजय छैन, कसैको पराजय पनि छैन, सानो र ठुलो पनि छैन। अजय र विजय त समुदायलाई देखाउने अहङ्कारीपनको खोक्रो आडम्बरी मात्र हो। सबै अनित्य हो। प्रतीत्य समुत्पाद भनेको यही हो, अर्थात् आश्रित सिद्धान्त हो। गौतम बुद्धले मगधराज बिम्बिसारलाई दिएको धर्मोपदेश यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? तपाईँ अहिले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? प्रथम पटक वा नियमित के हो? त्यही अनुसार कमेन्टमा लेखेर सल्लाह र सुझावहरू सहित like, share, comment and subscribe गर्नुहोला। यहाँहरूकै सुझाव अनुसार आगामी अडियो सिरिजमा म पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।